ऑलराइट जेंटलमैन, तो थोड़ा सा इंतजार और इंतजार की घड़ियां खत्म ही होने वाली हैं, क्योंकि कहते हैं इंतजार का फल हमेशा, इंतजार का फल क्या होता है? इसीलिए सर सबसे स्पेशल है, क्योंकि सर ने सबसे पहले बोला है मीठा होता है। तो एक बार राजेश मान सर के लिए एक बार जोरदार तालियां हो जाए। Thank you so much sir for your cooperation. Alright,
पनि यो प्रशंसनीय छ। यसको लागि हामीले जोरदार ताली बजाउनै पर्छ र यो काममा हामी सबै लाग्नुपर्छ।
योभन्दा पहिला हामीले BYD को नाम पनि धेरै सुन्यौँ। अहिले नयाँ गाडी यसो हेर्दा बाहिरबाट थार गाडी जस्तो स्टाइल देख्दैछ, अब भित्र हेर्दा के कसो होला अघि उद्घोषक मित्रले भन्नु सक्नुभयो। हामी पनि हेर्न आतुर छौँ। गाडीको यसो बाहिरबाट हेर्दा मोडेलहरू पनि राम्रो छ। म मेयर साहबलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बजारीकरणको व्यवस्था होस्। मेयर साहब।
कर्मभूमि, हाम्रो जन्मभूमि वीरगञ्ज हो, नेपाल हो हाम्रो जन्मभूमि। जन्मभूमिलाई दिनु पर्दैन। जन्म भएपछि मृत्यु त सत्य छ, तर जन्मेपछि केही कर्म गरेर छोडेर छाप छोडेर जानुपर्छ भने आफ्नो कर्मभूमि र जन्मभूमिमै छोडेर जानुपर्छ। विदेशमा जान्छ, विदेशमा छोरा गयो, अब त्यहाँ शादी गर्छ, एडजस्टमेन्ट हुन्छ, आमा यहाँ विचलित हुन्छ, आमा बुवाले के गर्छ, जमिन जजात घर बेचेर फेरि त्यो पनि अस्ट्रेलिया जान्छ।
80% अहिले इभी गाडी हुन्छ, इलेक्ट्रिक भेहिकल नेपालमा। त्यसको कारणहरू के के होला भन्ने चाहिँ मैले हजुरहरूलाई भन्छु। 2022सम्म लगभग 1 करोड बेसी कार उत्पादन गरिसकेको छ। अनि 2022मा चाहिँ यो चाहिँ ओभरसिज एक्सपोर्ट एक्सिड 4,50,000 भनेको यो एउटा लार्जेस्ट एक्सपोर्टर हो कारको, चेरी इन्टरनेसनल। अब हामी यहाँ इभी इलेक्ट्रिक भेहिकल भनिरहेछौँ। जुन पेट्रोल गाडी आइस इन्जिनमा लाग्ने ट्याक्स हुन्छ, इभी गाडीमा धेरै कम हुन्छ।
साथी सब जनता रहे वो सब देखेला 3 साल हो गइल बा। अब कथी कहै छै पार्टी के संस्था होखेला के बाद अपने पूर्ण रूप से काम करे के क्षमता ना अब अनुसार राष्ट्र धन सम्बन्धी मतलब अपने के मेला अपने ना उनकर हम ना कोनो भी संस्था के ठीक नहीं छै।
अर्को छ ब्याङ्किङ, र नेपाल राष्ट्र ब्याङ्कले पनि इभी इम्पोर्टलाई धेरै प्रोत्साहन गरिरहेछ। इभी गाडी लगभग 80%सम्म फाइनेन्सिङ हुन्छ। अब आज हाम्रो लन्च हुन लागेको गाडीको बारेमा भन्दाखेरि यो हाम्रो ओमोडा डिलक्स हजुरको 56 लाखमा, हजुर यसको 5599, 180 ग्राउन्ड क्लियरेन्स भएको, 61 किलोवाट आवर ब्याट्री भएको र हजुरको यसको रेन्ज 430 किलोमिटर।
कौन कथी सब चीज करे के चाही।
अनि अर्को हाम्रो जेको 6को चाहिँ यसको ब्याट्री 66 किलोवाट आवर, यसको ग्राउन्ड क्लियरेन्स छ 200 mm र यसको रेन्ज छ 400 किलोमिटर। यो चाहिँ एउटा अफ रोडर एसयुभी हो। नेपालमा हामीले फर्स्टमा भित्राएको हो यो अफ रोडर एसयुभी। यति भन्दै म अब हजुरलाई प्रोडक्ट देखाउँछु र प्रोडक्ट देखाइसकेपछि हाम्रो तपाईँहरूले यहाँ दर्शी अटोमोबाइल्समा आएर हेरेर गाडीको अन्य जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।
ऑलराइट जेंटलमैन, तो थोड़ा सा इंतजार और इंतजार की घड़ियां खत्म ही होने वाली हैं, क्योंकि कहते हैं इंतजार का फल हमेशा, इंतजार का फल क्या होता है? इसीलिए सर सबसे स्पेशल है, क्योंकि सर ने सबसे पहले बोला है मीठा होता है। तो एक बार राजेश मान सर के लिए एक बार जोरदार तालियां हो जाए। Thank you so much sir for your cooperation. Alright.
ए म त विदेश जाँदैछु, कहाँ? अस्ट्रेलिया, कोही भन्छ अमेरिका। त्यो हेरेर हाम्रो छोराले भन्छ बुवा, त्यो छोराले त्यसको छोरा त अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, त के म जान सक्दैन? एउटा अस्ट्रेलिया जानको लागि 20 लाख चाहियो, 25 लाख चाहियो, त बाउले कहाँबाट लाउँछ? जमिन जग्गा घर बेचेर पढाएर पठाउँछ। त्यहाँ गएर के गर्छ? त्यो पढ्छ पनि, भाँडा पनि मान्छ र रोड पनि साफ गर्छ। यो त हकिकत छ, जति पनि सिकाउनुहोस्। तर यहाँ वीरगन्जमा आमाले भनेपछि कि धेरै ठुलो।
हामीहरूले नोकरी गर्छ, डङ्की फिल्म त हेर्नु भएको छ नि, स्ट्याचु चुपेचाप बनाउँछ, 100 रुपियाँ कमाउँछ, तर भन्छ म हेर्नु अर्काको घरको फोटो फोटो खिचाउँछ, हेर्नुहोस् मेरो कति ठुलो बङ्गला भएको छ। त्यही हो हाम्रो कर्मभूमि, हाम्रो जन्मभूमि वीरगन्ज हो, नेपाल हो हाम्रो जन्मभूमि। जन्मभूमिलाई दिनु पर्दैन। जन्म भएपछि मृत्यु त सत्य छ, तर जन्मेपछि केही कर्म गरेर छोडेर छाप छोडेर जानुपर्छ भने आफ्नो कर्मभूमि र जन्मभूमिमै छोडेर जानुपर्छ। विदेशमा जान्छ, विदेशमा छोरा गयो, अब त्यहाँ शादी गर्छ, एडजस्टमेन्ट हुन्छ, आमा यहाँ विचलित हुन्छ, आमा बुवाले के गर्छ, जमिन जजात घर बेचेर फेरि त्यो पनि अस्ट्रेलिया जान्छ। हामी जन्मेको नेपालमा, अब अस्ट्रेलियाको बासिन्दा रिफ्युजी भएर बस्छौँ। यो चिजलाई परिवर्तन गर्नको लागि युवाहरूलाई हामीले ठिक छ, घाटा नफा नोक्सान होस्, घाटा नफा नोक्सान होस्, पढेर पनि के डिग्री लिएर होइन, नोकरी गर्ने हो, काम गर्ने हो। त्यस कर्मभूमिमा जस्तो सुकै हो त्यहाँ गएर रोड साफ गर्न सक्छौँ भने हामीले के हाम्रो वीरगन्जमा रोड साफ गरेर केही गरेर के 2 रुपियाँ कमाउन सक्दैनौँ? 20,000 25,000 त कसरी पनि कमाउन सक्छौँ, राम्रोसित काम गर्न सक्छौँ। त्यही युवालाई हामीले के प्रेरणा दिँदैछौँ? जेको पनि गाडी मलाई पनि आउँदैन चलाउने, के हो खालि यिनीहरूले भन्छ 4-5 जना साथीहरूले नयाँ नयाँ गाडी। अहिले हेरौँ नेपालमा धेरै कम्पिटिसन भएछ, गाडीहरूको आइरहेछ, किन युवा पुस्ता ल्याएछ। हाम्रो पालामा त एउटा साइकल किन्नको लागि सोध्नु पर्थ्यो, तर युवा बढेर त 1 करोडको गाडी खडा गरिदिइरहेको छ, कसरी लागेछ के गर्छ? तर के हो, इमान्दारितापूर्वक यिनीहरू लागेका छन्। म एकै चिज के भन्न चाहन्छु भने जुन अहिले रेसियोले पलायन भइरहेका छन् त्यो पलायनलाई हामीले रोक्नेछौँ। हामी रोक्यो भने आउनेवाला जेनेरेसनले त्यो सिस्टममा बसालेर जान्छ, नत्र भने के हुन्छ, पुरा खाली हुन्छ, बाजे बाबु पनि अस्ट्रेलिया गइहाल्छ, यहाँका पुर्खाहरू सबै आउट हुन्छ, नयाँ नयाँ पुर्खा बस्छ, हामीहरूको विलय हुन्छ। त्यही कारण संस्कृतिलाई जोगाउनको लागि हामीले युवा पुस्ताले रोक्नुपर्छ, जसरी पनि लाग्नुपर्छ।
दुईजना भाइहरूको नाम मलाई अङ्कित र हिमांशु, म अलि बढी परिचित छु भाइहरूसँग र खुसीको कुरा पनि हो। यस्तो देशमा जर्जर अवस्था भएको अवस्थामा पनि व्यापारिक दृष्टिकोणले यो दर्शी अटोमोबाइलका सञ्चालक लगायत विभिन्न साथीहरू यत्रो हिम्मत र आँट गर्नुभएको छ। म सबभन्दा पहिला दर्शी अटोमोबाइलका सम्पूर्ण परिवारलाई म यो कार्यको लागि र सफलताको शुभकामनाको लागि म एकपल्ट शुभकामना दिन चाहन्छु। साथै अघि मेयर साहबले भनिसक्नु भएको छ, अहिले टेक्नोलोजीको जमानामा अगाडि बढ्दै गर्दा सायद मलाई ओमोडा E5 र ज्याकू J6 अहिलेको अवस्थामा, महँगाईको अवस्थामा, डिजेल पेट्रोलको त्यत्रो महँगो बजारमा आज उहाँहरूले लन्च गर्न लाग्नुभएको विदाउट डिजेल पेट्रोल त्यो गाडीको म हेर्दैछु बजारहरूमा साह्रै प्रतिस्पर्धा छ। योभन्दा पहिला हामीले BYD को नाम पनि धेरै सुन्यौँ। अहिले नयाँ गाडी यसो हेर्दा बाहिरबाट थार गाडी जस्तो स्टाइल देख्दैछ, अब भित्र हेर्दा के कसो होला। अघि उद्घोषक मित्रले भन्नु सक्नुभयो, हामी पनि हेर्न आतुर छौँ। गाडीको यसो बाहिरबाट हेर्दा मोडेलहरू पनि राम्रो छ। म मेयर साहबलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बजारीकरणको व्यवस्था होस् मेयर साहब। अब मेयर साहब नै चढ्नुहुन्छ भन्न त भन्दिनँ, तर आउने दिनमा र आज कार्यक्रमको सफलताको शुभकामना दिँदै ती भाइहरूले गरेका हिम्मत र आँटको म आफ्नो तर्फबाट शुभकामना।
पनि यो प्रशंसनीय छ। यसको लागि हामीले जोरदार ताली बजाउनै पर्छ र यो काममा हामी सबै लाग्नुपर्छ। रह्यो कुरो, एउटा कुरो चाहिँ म अलिकति त्यसलाई काट्दिनँ, तर त्यसलाई अर्कै ढङ्गले के प्रस्तुत गर्छु भने यहाँबाट जाने सबैजना भाँडै माझ्दैन, यहाँबाट जाने सबैजना दुःखै पाउँदैन, यहाँबाट जानेहरू उच्च शिक्षा हासिल गर्न गएका हुन्छन्। जस्तो अब हामीले उदाहरण लिने हो भने अहिले सुनिता विलियम्स छ, ऋषि सुनक छ, यस्ता यस्ता मानिसहरू कुनै बेला भारतबाटै गएका हुन्, आज उनीहरू त्यो ठाउँमा पुगेको छ। हाम्रै थुप्रै त्यस्ता वरिष्ठ उद्योगपतिहरू छ जो आज विश्वको टप 10मा पर्छन्। त्यस कारणले यहाँबाट जाने सबै गएर त्यहाँ काम गर्छ। काम गर्नु ठुलो अपराध होइन, जुनसुकै काममा पनि त्यहाँको काम गर्ने आफ्नो स्टाइल छ, त्यो स्टाइलमा काम गर्दाखेरि केही फरक पर्दैन। र धेरै त उच्च शिक्षा हासिल गर्नै गइरहेको छ। र अब हामीले के गर्नुपर्छ भने अहिलेको जुन एउटा आर्थिक सङ्कट छ त्यसलाई चिरेर यसै गरिकन हामीले नयाँ नयाँ रोजगारको अवसरहरू हामीले खडा गर्ने हो भने पक्कै पनि सबै युवाहरू विदेशिनु पर्दैन र विदेश गएका युवाहरू पनि नेपाल फर्केर यो यही रोजगारी गर्ने एउटा वातावरण सिर्जना हो।